सुन्नुहोस् न, यो हाम्रो एसएपिडिबिएल पछिको अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्कमा चाहिँ हाम्रो एमडिबी देखिएको छ। एमडिबीमा चाहिँ हाम्रो अलिकति पनि like mid cap development bank भनेर र्याली आउने चान्स कतिको छ?
सुन्नु नि सर, थुप्रै राम्रा कुराहरू हुन्छन् तर खेलाडी नभइकन होइन केही पनि चलाउन सक्नुहुन्न।
हजुर हजुर,
त्यस्तो केही पनि छैन जे तपाईँले चलाउन सक्नुहुन्छ खेलाडी नभइकन।
ट्रु ट्रु, एकदम छ।
18सम्मको खाइदियो है।
नमस्कार दाजु।
नमस्कार।
अब बजार के होला दाजु, यसो भनिदिनु पर्ने हो, हामी त पीडित भएर बसेछौँ।
पीडित केही हुनु पर्दैन हजुर।
माथि नै जाने हो त चैतमै?
मैले भने त यस्तो अनिश्चितता पहिल्यैदेखि भनिरहेको छु नि, मैले कुन नयाँ कुरा भनिरहेको छुइनँ आज।
हजुर।
यस्तो अनिश्चितता हुँदाखेरि होइन मार्केट माथि नै जाने हो।
हजुर, माथि नै जान्छ। हस्,
अनिश्चितता जति बढ्यो त्यति तपाईँको मार्केट माथि जान्छ।
ओके, thank you दाजु।
जोशी के छ दाइ?
हेलो दिपेन्द्र सर,
हजुर
यो मलाई यो स्टकको बारेमा कुन बढ्छ कुन किन्नु छ भनेर सोध्नुभन्दा पनि मलाई यो अलिकति जिज्ञासा लागेको कुरा सोध्छु ल।
सोध्नुहोस् न हजुर।
यो हामी अहिले भर्खरको यङ जेनेरेसनले होइन, जुन अब टेक्निकल एनालाइसिस भन्ने पनि व्यापक छ नि त, जुन इएमएदेखि लिएर मुभिङ एभरेजदेखि लिएर हरेक कुराहरू फिबोनाचीहरू तरिकाले चाहिँ हामीले हेरिन्छ होइन मार्केट हेर्दाखेरि। यसलाई चाहिँ यो एक्सपेक्टेसन्स एनालाइसिस गर्दा अनुसार चाहिँ एक्सपेक्टेसन ब्रेकआउट भएपछि चाहिँ बढ्नुपर्ने हुन्छ, तर यो कुनै न कुनै रिजन कारणवश चाहिँ घटिरहेको हुन्छ क्या, लाइक डिफ्रेन्ट वेमा गइरहेको हुन्छ क्या एनालाइसिस भन्दा चाहिँ। तर यसलाई चाहिँ अब हामीले कसरी लिने, यसमा चाहिँ हामी इमोसनल वेमा चाहिँ हामी स्टक मार्केटमा कम गर्न सकिन्छ कि अब एनालाइसिसले पनि केही न केही चाहिँ आधार दिन्छ भन्ने चाहिँ के लाग्छ तपाईँलाई?
क्वेसन फेरि एकचोटि रिपिट गरिदिनु सर।
हाम्रो नेपालको बजारमा एनालाइसिसले पनि वर्क गर्छ कि इमोसनले नै प्ले गर्ने हो, न्युजहरूमा चाहिँ प्ले गर्ने हो कि कसरी चाहिँ कमाउनु, कुन चाहिँ बेटर वे हो भनेर सोध्न खोजेको मैले खासमा चाहिँ।
एनालाइसिसले वर्क गरेको जस्तो म चाहिँ देख्दिनँ। जतिले एनालाइसिस गरेर काम गरेर हुन्छन् तिनीहरूले लस गरेको बढी देख्छु होइन। सो त्यो एनालाइसिसले वर्क गरेको जस्तो मलाई चाहिँ लाग्दैन है सर।
I agree है, I agree दिपेन्द्रजीसँग, किनभने त्यो एनालिसिस गर्दा अलिकति रिस्क चाहिँ घटाउन सकिन्छ जस्तो लाग्छ, तर माथि ब्रेकआउट दिएर बढ्ने त्यस्तो केसमा चाहिँ I don't think हाम्रो बजारमा चाहिँ त्यसले काम गरेको जस्तो मलाई पनि लाग्दैन। ट्रु।
साथीहरूलाई माथि लिइदिनुहोस् नि। सिन्धु 1115 सम्म जति पाउँछ किन्दा हुन्छ है जस्तो लाग्छ। 1115मा हामी बाई बस्यौँ भने त्यसले अर्को लेभलमा माथि बढाउँछ। यसलाई कम्बाइन्ड पावर नै बढ्न मद्दत गर्न सक्छ। सबैको बाइङ भयो भने सेलिङ भएन भने मात्र बढ्न सक्छ कुनै स्क्रिप्ट। एकजनाले केही पनि गर्न सक्दैन। सो
दिपेन्द्र सर नमस्कार।
साथीहरू, हजुर नमस्कार हजुर।
सर, यो 15 मिनटको नियम आएदेखि लो क्यापहरूलाई जस्तो निकै असर गरेको हो कि के हो सर? जस्तो अहिले पछिल्लो समय जस्तो 2900 पुगेपछि हाई क्यापमा जस्तो एचआरएल र एनआरआइसी सिएसडिसीहरू त्यति घटेन र भने अहिले अब 2600 2700 नेप्से 2700लाई छोएको छ तपाईँको, तिनीहरू चाहिँ सबैभन्दा बढी बढिरहेछ। अस्ति 2900 पुगेको छेउछेउमा पुगिसकेछ भनेपछि लो क्याप त अहिले बढेकै छैन। कुनै लो क्यापले के अरे सर्किट हानेको पनि देखेको छैनौँ। 2900देखि जब झरो यो 15 मिनटको नियम आएदेखि त लो क्याप त एउटा पनि त्यस्तो देखेको छुइनँ। हाइड्रोमा पनि देखेको छुइनँ, डेभलपमेन्ट ब्याङ्कमा पनि देखेको छुइनँ, अरू पनि लो क्यापमा त्यस्तो देखेको छुइनँ मैले। कि मलाई त्यस्तो लागेको हो कि सर?
अब यस्तो छ कि हजुर, तपाईँको हाई क्याप अहिले बढेको त एउटा निश्चित कम्पनीले यी कम्पनीहरूका सेयर उठाएको छ भनेर बढेको छ होइन। तपाईँको लो क्याप चाहिँ जहिले पनि बढ्ने नै हो, तर लो क्याप चाहिँ बजार घटेको बेला पनि बढ्ने गर्छ कि तपाईँको मात्र बजार त्यो भएको बेला घट्छ त्यस्तो छैन है, मैले जसरी हेर्छु। भनेपछि लो क्यापको लागि 12 महिना समय हो। हाई क्याप कहिलेकाहीँ चल्छ, तपाईँको अलिकति मार्केट फर्किँदाखेरि पहिला फर्कियो होइन, यो त राम्रो हो नि, समग्र मार्केटको लागि राम्रो हो कि ल अब फर्किरहेछ है भनेर यो कुरालाई यसरी लिनुपर्छ हामीले।
सर एचआरएलमा अहिले हुनुहुन्छ फेरि तपाईँ?
म अब छैन हजुर, अब पुग्यो, अब म गएँ भने टोपी लगाइदिन्छु मलाई। सेन्चुरी हान्न लागिसक्यो है डेभलपमेन्ट ब्याङ्क, बढ्दैन भन्दै हुन्थ्यो।
दाई नमस्ते।
नमस्ते।
हेलो।
सन्चै हुनुहुन्छ दाई?
हुन्छ है,
अब हाम्रो स्क्रिप्टको बारे त कति बोल्ने दाई अब होइन, जेस राम्रो छ।
हेलो सर नमस्कार।
जोरले बोल्नुहोस् हजुर, जोरले बोल्नुहोस्।
सर नमस्कार।
नमस्कार हजुर।
यो सप्तकोशीको के हुन्छ सर? राइट सेयर कहिले इस्यु हुनेवाला छ?
यिनीहरूको त तपाईँको एजिएम भएपछि आउँछ हजुर, अहिले तुरन्तै त्यसरी तपाईँहरू नआत्तिहाल्नुहोस् है।
दाइ अब सिन्धुले अप ट्रेन्ड लिएकै हो।
अनि किन्न?
लेखै हो नि हजुर, सबै साथीहरूले किन्दैछन्।
ए, योभन्दा लो त आउँदैन होला पर्खिँदाखेरि।
अब आउँदैन हजुर, मैले अस्ति नै भनिसकेँ, त्यो दिन अन्तिम थियो होइन।
थाहा छ सिन्धुको यात्रा सुरु भइसकेको छ भनेर होइन दाई? दिनमा दिनमा रातमा रातमा।
जति यो लेभलहरूमा खाइदिनु हुन्छ त्यति सजिलो हुन्छ, त्यति ड्राई हुँदै जान्छ है। त्यति जति ड्राई भयो त्यति छिटो माथि जान्छ।
हेलो दाइ नमस्ते।
नमस्कार हजुर।
दाइ यो पहिला पहिलाकै जस्तो यो यति अङ्क बढेको बेला कम्पनीहरू सर्किट लागिसकेको हुन्थ्यो। अहिले 50 अङ्क बढेको बेला एउटा कम्पनी पनि सर्किट छैन दाइ। यो 15 मिनटको इम्प्याक्ट हो कि के हो दाइ यो, कि अझै लगानीमा यो मनोबल नआएको अझै बढ्ने?
15 मिनटको इम्प्याक्ट त हो।
दाइ अहिले अब यो अहिले छिर्दा राइट हुन्छ कि एकछिन वाच गर्दै हुन्छ मार्केट? यहाँदेखि झर्ला कि झन् अपट्रेन्डमा छ अहिलेलाई फ्रेस बाईको लागि,
यसरी सोचेर कहाँ हुन्छ र कि
अरू अरू स्क्रिप्टको लागि सिन्धुदेखिहरू बाई।
झर्छ कि किन्नु बाहेक पनि अल्ट्रा लो क्यापमा त सबै किन्दा हुन्छ, जुन तपाईँले पाउनुहुन्छ त्यो किन्दा हुन्छ।
हेलो सर, नमस्कार।
नमस्कार।
सन्चै हुन्छ सर?
सन्चै।
सर यो सप्तकोशी अलि माथिको बाई भयो, आज मार्केट पनि मस्त बढाएको छ। अलि सप्तकोशीमा र्याली अलि देख्न पाइएन नि आज।
केही फरक पर्दैन, तपाईँले राइट खाना दिनुभएको छ नि, राइट
भन्नाले आत्तिनु पर्ने छैन, मजाले होल्ड गर्दा हुन्छ नि सर।
हो।
हस् त, धन्यवाद।
दाइ यो जोशीको बारेमा भनिदिनु त एकचोटि के छ?
त्यसको 5-6 महिना लाग्छ हजुर म आउनु।
5-6 महिना लाग्छ है। सिन्धु चाहिँ किन्दा हुन्छ होला नि है
मजाले मजाले। आज जोशीले त एक्जिट पनि दिएको छ,
जोशीबाट?
बढेको छ नि 27-28 रुपियाँ।
सर्किट लेभल पनि पुग्न लागिरहेको रहेछ। सर्किटै लाग्यो भनिदिनु भयो जोशीले त।
लो क्यापहरूमा आगो लाग्नेवाला छ है साथीहरू, विचार गरौँ है। अबको पालो अब सिन्धुको जस्तै लाग्छ मेरो विचारमा होइन। अब
सर यो 15 मिनटको नियमले लो क्यापहरूलाई पछिल्लो समय एकदम के असर गरेको हो सर?
त्यस्तो के होइन, असर त गरेकै हो, पुरै मार्केटलाई गरेको हो होइन।
सर यो राइट सेयर आउने कुरा त्यो अल्ट्रा लो क्याप डेभलपमेन्टको चाडा अनि एनएबिबिसी अनि एक्सेल र एमडिबीलाई पनि दिने भन्ने कुरा सुनेको छु, त्यो के हो सर?
तिनीहरूको अहिले छैन कुरा।
एक्सेल र के अरे एक्सेल र एमडिबीको पनि पुँजी पुग्दैन, एनएबिबीसीको त पहिल्यै दिइसके, उयो गरिसकेछ, एप्रुभ गरिसकेछ भनेर।
बिबिसी त्यसमा छ तर एक्सेलहरू छैन है।
हस् सर।
हस्,
जोशीले त सर्किट हान्थ्यो त दाइ।
राम्रो नि हजुर। ल बधाई छ। अब सिन्धुको पालो।
यहाँ सिन्धुलाई सर्किट हान्नु पर्ने भयो। सेलर त खासै धेरै रहन्छ सिन्धुमा।
सबैले अहिले 740 छौँ, 500-500 पनि खायौँ भने 3.5 लाख फिर्ता हुन्छ।
जोशी आज सेल गरेर एक्जिट गरेर लो क्यापमा आउने एकदम चान्स दिइरहेछ है लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूले।
सर एसपिएल हेरौँ न सर।
60 रुपिस छैन,
छ्या,
बिस्कुट खान्छु।
त्यही छ नि बिस्कुट।
आजदेखि साथीहरू हेरेको हेरै भन्ने अवस्था होला जस्तो लाग्यो है मलाई सिन्धुमा चाहिँ।
दाइ, अनि यो सिन्धुको राइट सेयर चाहिँ कहिले आउँछ?
1.5-2 महिनामा आइहाल्छ।
त्यसपछि भर्ने हो?
भर्ने हो।
ए, भन्छु ल, मलाई त थाहा नै छैन रे।
ब्लक गरौँ त उहाँलाई, हाम्रो साथी कसले यो चलाएर बस्नु भएको छ। किसिम तिमीलाई ब्लकको त्यो दिएको छ।
दाइ आज ह्याप्पी हुनुहुन्छ त हौ?
म जहिले ह्याप्पी छु मेरो साथी। सर्किट कति पैसामा हुन्छ सिन्धुको हेर्नुहोस् त। 1182 70
दाइ, यो सप्तकोशीमा के भइरहेछ? भोल्युम पनि कम छ, माथि पनि गएको छैन।
आउँछ, सबैको पालो आउँछ साथी, कुर्नु पर्यो।
जेस दाईको डिटर्मिनेसनलाई चाहिँ मान्नुपर्छ, स्ट्राटेजीलाई। अस्ति सुरुमा लो क्याप लो क्याप भन्नुभयो, सिआरबिएल 2800 पुगेर झऱ्यो होइन, म 1500मा भएको
डिटरमाइन नभइकन हुन्छ र मेरो साथी।
हो। एकदम यो कुरा चाहिँ साथीहरूले अब कतिसम्म बुझ्छन् त्यो थाहा भएन होइन, तर हेर्नु पर्यो क्या, कुनै कुनै अब सबैमा एकैचोटि लाने भन्ने कुरा त त्यो पक्कै होइन।
त्यही त।
तर दाइले चाहिँ आफूले बोलेको कुरालाई अहिलेसम्मको कन्डिसनमा चाहिँ फुलफिल गरिराख्नु भएको छ भन्ने कुरा हो। अब अहिले अब साथीहरू सप्तकोशी भन्दै हुनुहुन्छ, त्यो पनि पालो आउँछ
पहिला यो सिन्धुको राइट खाँदै अगाडि त बढौँ होइन, मैले सोचे अनुसार।
हो। अब सबैभन्दा हाम्रो लो क्याप अल्ट्रा लो क्यापमा त हाम्रो सप्तकोशीकै त सुरु भएको छ दाइ।
दाइ सिन्धु अलिकति तल आएर फेरि किन्ने चान्स दिन्छ कि अब तल आउँदैन एकछिनमा?
यस्तो चान्स चाहिँ सिन्धुले धेरैचोटि दिइसक्यो साथी। अब आज दिन्छ दिँदैन थाहा छैन,
अब दिँदैन हजुर, सपना नहेरे हुन्छ।
आज एकचोटि फेरि तल आएर किन्ने चान्स दिन्छ कि भन्ने कुरा।
अब हेरेको हेरै हुन पनि सक्छ, अब किन्न पनि पाउन सक्नुहुन्छ, विचार गर्नुहोस् है।
कतिमा किनेको छौँ, पछि आएर घटाइदिनु बढाइदिनु भन्दाखेरि हामीलाई त अलिकति चित्त बुझ्दैन है यस्तो कुराहरू।
के गर्ने, किनेपछि जब अप्ठ्यारो पर्छ, हामीले त महँगोमा, अहिले म महँगोमा किनिरहेको छु होइन, तपाईँ हेर्नु होइन, र सस्तोमा बेच्दा अरूले सस्तोमा बेचिरहेछ भनेर उल्टै तपाईँहरू त त्यहाँ खुसी हुनुपर्छ कि।
मैले त दाइ 1290मा किनेको सिन्धु।
हेलो, नमस्ते दिपेन्द्र भाइ।
नमस्ते।
दाइ, यो
के भयो?
मार्चको 18मा किनेको सिन्धुले राइट सेयर खान पाउँछ पाउँदैन?
पाउँछ, अहिले बुक क्लोज आएको छैन साथी।
ए हुन्छ सर, हुन्छ।
खै त सेलर कहाँ छ त अब?